यो राष्ट्रको पुनर्निर्माण र यो राष्ट्रको समृद्धि कदापि हुन सक्दैन। हामीले पृथ्वीनारायण शाहको चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताको चाहिँ विचारलाई गाली गर्दै हिंसाको माध्यमबाट परिवर्तन सम्भव छ भनेर दुनियाँमा हिंसाको मार्गलाई केन्द्रबिन्दुमा राख्ने काम गर्ने विचारहरूको आधारमा यो राष्ट्र कदापि खडा हुन सक्दैन, किनकि त्यो हाम्रो विचार होइन, त्यो हाम्रो सभ्यता होइन, त्यो हाम्रो संस्कृति होइन। त्यसर्थ यसमा यो देशको प्रत्येक नागरिक सचेत हुनु आवश्यक छ, प्रत्येक नागरिक चिन्तित हुनु आवश्यक छ। व्यक्ति केन्द्रित पुँजीवादी विचारको आधारमा जुन आज दुनियाँमा म शक्तिशाली बन्नुपर्छ, म मात्रै राम्रो बन्नुपर्छ, मैले दुनियाँलाई चाहिँ रुल गर्नुपर्छ, राज गर्नुपर्छ, त्यसकारणले दुनियाँको समग्र चाहिँ शक्ति ममा केन्द्रित हुनुपर्छ भनेर पुँजीवादी चिन्तनको आधारमा अगाडि बढिराखेका चाहिँ साम्राज्यवादी चाहिँ नीतिहरू लिएर अगाडि बढ्ने पुँजीवादी राज्यहरूको विचार र चिन्तनको आधारमा यो देशको कदापि चाहिँ पुनर्निर्माण सम्भव छैन, यो देशको समृद्धि कदापि सम्भव छैन। त्यसकारण यदि यो देशको हामीले चाहिँ समृद्धिको कल्पना गर्दैछौँ, यदि हामीले राष्ट्रको पुनर्निर्माणको कल्पना गर्दैछौँ, हामीले खोजेको जस्तो एउटा समृद्ध राष्ट्र आदर्श नेपालको कल्पना गर्दैछौँ भने त्यसको धरातल के हो, त्यसको प्राथमिक बिन्दु के हो र त्यसका लागि विचार के हो, चिन्तन के हो, यसको बारेमा बहस आवश्यक छ। यसर्थ यो धरातलमा रहेर जब हामी अगाडि बढ्छौँ अनि यो परिस्थितिमा प्राज्ञिक विद्यार्थी परिषद नेपालको आवश्यकता किन पर्यो? यो देशमा अनेकौं संगठनहरूले काम गर्दैछन्। जब हामी विद्यार्थी संगठनको दृष्टिकोणले हेर्छौँ भने राजनीतिक विचारधारा बोक्ने अनेकौं विद्यार्थी संगठनहरू यहाँ काम गर्दैछन्। हिजो पनि विषय आयो, समाज जीवनमा सामाजिक कार्यका लागि काम गर्ने लगभग 50,000 भन्दा बढी एनजिओ यो देशमा काम गर्दैछ। 1200 भन्दा आइएनजिओ, धेरै आइएनजिओहरू यो देशमा काम गरिराखेका छन्। यो परिस्थितिमा प्राज्ञिक विद्यार्थी परिषद नेपाल जस्तो एउटा संगठनको आवश्यकता किन पर्यो? किनकि यही विचार, यही पहिचानको आधारमा राष्ट्रको पुनरुदय र राष्ट्रको पुनर्जागरण कसरी हुन सक्छ यसको बारेमा चिन्तन गर्दै यो युवा पिँढीलाई सही दिशामा लिएर जानका लागि रचनात्मक काम गर्ने एउटा स्वतन्त्र सशक्त सामाजिक संगठनको आवश्यकता महसुस गरेर प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यको प्रारम्भ भयो। 2052 सालमा बन्दुकको नालबाट परिवर्तन सम्भव छ भनेर देशको युवा शक्तिलाई हातमा हतियार बोकाएर, बन्दुक बोकाएर, तलवार बोकाएर नरसंहार गर्नका लागि चाहिँ प्रेरित गर्दै गरेको एउटा विचार जब चाहिँ यो देशमा प्रभावी बन्दै थियो, त्यो परिस्थितिमा हत्याको माध्यमबाट, हिंसाको माध्यमबाट, ध्वंसात्मक कामबाट देशमा सकारात्मक परिवर्तन सम्भव छैन। त्यसकारणले युवा शक्तिलाई ध्वंसात्मक काममा लगाउने होइन, रचनात्मक काममा लगाउनु आवश्यक छ। स्टुडेन्ट्स पावरलाई न्युसन्स बनाउने होइन, नेसन्स पावरमा परिवर्तन गर्नु आवश्यक छ। त्यसकारणले क्याम्पस विश्वविद्यालयको विद्यार्थी शक्तिमा त्यो रचनात्मकता, क्याम्पस विश्वविद्यालयको विद्यार्थीमा त्यो राष्ट्रप्रतिको सकारात्मक दृष्टिकोण र चिन्तनको विकास गर्नुपर्छ। यसकारणले प्राज्ञिक विद्यार्थी परिषद नेपाल जस्तो संगठनको आवश्यकता महसुस भयो। क्याम्पस विश्वविद्यालयमा दलगत राजनीतिक संगठनहरूले आफ्नो निहित स्वार्थका लागि, आफ्नो दलीय स्वार्थका लागि चाहिँ संगठन गर्दै तोडफोड, अराजकता र ध्वंसात्मक काममा युवा शक्तिलाई प्रयोग गरिरहेको परिस्थितिमा युवा शक्तिमा त्यो रचनात्मक दृष्टिकोणको आवश्यकता छ। क्याम्पस विश्वविद्यालयमा ध्वंसात्मक काम होइन, रचनात्मक काम हुनु आवश्यक छ। विद्यार्थीको व्यक्तित्व विकासका लागि, विद्यार्थीको नेतृत्व विकासका लागि र विद्यार्थी शक्तिको माध्यमबाट समाज जागरणका लागि कसरी काम हुन सक्छन् त्यसका लागि चाहिँ युवाहरू सङ्गठित हुन आवश्यक छ। यस चिन्तनको आधारमा प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यको प्रारम्भ भयो। विद्यार्थी एकातिर लडिरहेको परिस्थिति, शिक्षक एकातिर चाहिँ लडिरहेको परिस्थिति, शिक्षाविदहरू आफ्ना आफ्ना राजनीतिक विचारको आधारमा चाहिँ लडिरहेको परिस्थितिमा यो तीनटा शक्ति भनेको चाहिँ शैक्षिक क्षेत्रको चाहिँ महत्त्वपूर्ण अङ्ग हो। त्यसर्थ यो तीनटा समूहलाई अलग अलग सङ्गठित गर्ने होइन, यो तीनटा समूहलाई एकसाथ सङ्गठित गर्दै विद्यार्थी, शिक्षक र शिक्षाविद समूह, यो तीनटा समूहको चाहिँ एउटा सङ्गठित शक्ति यो समाजमा आवश्यक छ। त्यसकारणले यो आवश्यकता पूर्तिका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यको चाहिँ आवश्यकता भयो। सबैले देश बनाउने कुरा गर्छ। तपाईँ हामीले समाजमा चर्चा गऱ्यौँ भने सबैले के भन्छ, म देशका लागि केही गर्दैछु, मेरो उद्देश्य के हो, देश निर्माण, देशको पुनर्निर्माण अथवा चाहिँ देश बनाउने, म देशका लागि गर्दैछु। सबैले देशको लागि कुरा गरिरहँदाखेरि, राजनीतिक दलहरूले देश बनाउने कुरा गरिरहँदाखेरि, हरेक संगठनले देश बनाउने कुरा गरिरहँदाखेरि पनि हामीले देशको अवस्था देख्यौँ, देशको परिस्थिति देख्यौँ। त्यसकारणले प्राज्ञिक विद्यार्थी परिषद नेपालले भन्यो, देश बनाउने नाराले देश बन्दैन, देश बनाउने भाषणले देश बन्दैन, देश बनाउने ठुला ठुला चाहिँ क्रान्तिहरूले चाहिँ देश बन्दैन। देशका लागि चाहिँ त्यो व्यक्ति निर्माण हुन आवश्यक छ। त्यो देशको प्रत्येक नागरिक सचेत, प्रत्येक नागरिक जागरुक, सक्षम बन्नु आवश्यक छ। त्यस कारणले देश बनाउने कुरा गरिरहँदाखेरि त्यो देशको आधार तत्त्व व्यक्ति निर्माणको काम चाहिँ महत्त्वपूर्ण हो भन्ने त्यो विचार र चिन्तनलाई लिएर प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापना भयो। त्यसलाई हामीले भन्यौँ व्यक्ति निर्माण। त्यसर्थ हामीले भन्यौँ व्यक्ति निर्माणको माध्यमबाट यो राष्ट्रको पुनर्निर्माण। यहाँको जल, यहाँको जमिन, यहाँको जडीबुटी, यहाँको हाम्रो त्यो धार्मिक पर्यटन, कृषि, यी अनेकौं सम्भावनाहरूको आधारमा यो देशमा युवाहरूमा यही देशप्रति, युवाहरूमा यो देशको चाहिँ समृद्धिप्रतिको चिन्तन र चासो कसरी चाहिँ जागृत हुन सक्छ, प्रत्येक युवाले यहाँ सम्भावनाहरूको बहस कसरी सिर्जना गर्न सक्छ, सम्भावनाहरूको चाहिँ सिर्जना कसरी गर्न सक्छ, यसको बहस र चिन्तन यहाँ समाजमा प्रारम्भ होस्। यस चिन्तनको आधारमा प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यको विकास अगाडि बढ्दै गयो। यो देशको युवाले Karl Marx, Lenin, Mao, Stalin जस्ता ती महापुरुष, कथित महापुरुषहरूलाई चाहिँ महापुरुष मानेर काम गर्दै गर्दाखेरि यो देशको पृथ्वीनारायण, यो देशका बुद्ध, जानकी, सीता, अरण्यको भृकुटी, यहाँका भानुभक्त, यहाँका बलभद्र, यहाँका भीमसेनलाई चाहिँ आदर्श मानेर उनीहरूबाट प्रेरणा लिएर देशको सुरक्षा, यो देशको स्वाभिमान र देशको समृद्धिका लागि काम गर्ने युवा शक्ति समाजमा कसरी निर्माण हुन सक्छ, यस चिन्तनको आधारमा प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यको प्रारम्भ भयो। त्यसो त समग्रमा यो देशको इतिहास, यो देशको भूगोल, यो देशको भाषा, यो देशको विचारको आधारमा यो देशमा एउटा सशक्त सामाजिक विद्यार्थी संगठन कसरी निर्माण हुन सक्छ र त्यो शक्तिले समाजको सकारात्मक परिवर्तनका लागि कसरी काम गर्न सक्छ, यो चिन्तनको आधारमा प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यको चाहिँ आवश्यकता भयो। सबैले व्यक्तिगत स्वार्थका लागि, सबैले व्यक्तिगत फाइदाका लागि, सबैले व्यक्तिगत समृद्धि र व्यक्तिगत हितका लागि चाहिँ सोचिरहँदाखेरि हरेक नागरिकमा राष्ट्र प्रथम भावको विकास कसरी हुन सक्छ, राष्ट्र प्रथम भावको चाहिँ जागृति कसरी हुन सक्छ, यसको जागरणका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यको प्रारम्भ यो भूमिमा भयो। 2052 सालमा केही सीमित व्यक्तिहरू बसेर, केही प्राध्यापकहरू बसेर प्राज्ञिकको यस प्रकारको चाहिँ चिन्तनको प्रारम्भ गर्नुभयो र त्यो चिन्तनको आधारमा विद्यार्थी परिषद जस्तो एउटा चाहिँ उत्कृष्ट युनिक स्टुडेन्ट अर्गनाइजेसन यो देशमा खडा भयो। विचारले युनिक, कार्यले युनिक, ध्येयले युनिक, गतिविधिले युनिक, सबै दृष्टिकोणले युनिक सोसल स्टुडेन्ट अर्गनाइजेसन यो देशमा प्रारम्भ भयो। त्यसर्थ आज हामी समाजमा जहाँ जान्छौँ प्राज्ञिक विद्यार्थी परिषद नेपालको बारेमा प्रशंसा सुन्छौँ। प्राज्ञिक विद्यार्थी परिषद नेपालबाट समाजले गरेको अपेक्षाको बारेमा हामी सुन्छौँ। आज समाजलाई विश्वास छ भने प्राज्ञिक विद्यार्थी परिषद नेपालका यी कार्यकर्ताहरूप्रति विश्वास छ, प्राज्ञिक विद्यार्थी परिषद नेपालको यो विचारप्रति विश्वास छ, प्राज्ञिक विद्यार्थी परिषद नेपालको हाम्रो प्रत्येक गतिविधि र त्यो गतिविधिको माध्यमबाट हरेक नागरिकमा चाहिँ जागृत हुने त्यो चाहिँ राष्ट्र भावको दृष्टिकोणप्रति आज समाजलाई विश्वास छ। यो विश्वास त्यसै बनिरहेको छैन। यो 28-29 वर्षको समाज जीवनको 28-29 वर्षको देशको शिक्षा क्षेत्रमा विद्यार्थी परिषदले चाहिँ गरेका गतिविधिहरू, अभियानहरू, रचनात्मक क्रियाकलापहरूले जुन समाजमा उदाहरण प्रस्तुत गरेको छ, जुन व्यक्ति निर्माणको कार्यलाई एक स्तरसम्म पुर्याउनका लागि जुन महत्त्वपूर्ण भूमिका विद्यार्थी परिषदले चाहिँ खडा गर्यो, त्यसको आधारमा समाजलाई विश्वास भएको छ। त्यसर्थ जब हामी यो राष्ट्र के हो र यो राष्ट्रभित्र प्राज्ञिकको आवश्यकता कुन कुन कुराहरूले चाहिँ यो प्राज्ञिकको चाहिँ आवश्यकता पर्यो जब हामी चर्चा गर्छौँ, अनि त्यसपछि फेरि चाहिँ अब एक स्टेप ततिर हामी पुग्यौँ भने अब यहाँनिर प्रश्न आउँछ, म प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यकर्ताको दृष्टिकोणले म को हुँ, मेरो दायित्व के हो? जब म यो राष्ट्रको एउटा गौरवमय इतिहास बोकेको यो राष्ट्रको चाहिँ नागरिक हो भने एउटा देशको सम्भावना, देशको आशा, देशको विश्वास र देशको भरोसाको साथमा अगाडि बढ्दै गरेको एउटा जिम्मेवार विद्यार्थी संगठनको कार्यकर्ता हो भने म को हुँ, मेरो दायित्व के हो, मेरो भूमिका के हो? यसको बारेमा चाहिँ हामी प्रश्न चाहिँ चिन्ह खडा गर्ने दिशामा अगाडि बढ्छौँ। जब हामी सबै आवश्यकताहरूको बारे, पूर्तिको बारेमा चर्चा गर्छौँ, अनि प्रश्न आउँछ हामीले के गर्न सक्छौँ, मैले के गर्न सक्छु? अनि जब हामी म को हुँ, त्यो पहिचान गर्ने प्रयास गर्छौँ अनि फेरि हामी त्यहाँनिर जोड्छौँ, म यो देश, यो देवभूमि, यो शान्तिभूमि, यो ज्ञानभूमि र यो आध्यात्मिक भूमिको एउटा जिम्मेवार नागरिक हुँ। म सामान्य व्यक्ति होइन, म यो देशको अभिव्यक्ति हुँ। त्यसकारणले मेरो प्रत्येक कर्म, मेरो प्रत्येक सोच र मेरो प्रत्येक विचारको आधारमा यो राष्ट्र चाहिँ खडा हुनेवाला छ। म यो विश्वको प्राचीन सभ्यता, प्राचीन भाषा र प्राचीन संस्कृतिको संवाहक हुँ, वाहक हुँ। म सामान्य नागरिक होइन। म स्वयंको परिवर्तनको माध्यमबाट यो राष्ट्रको पुनर्निर्माणको संकल्पका साथ अगाडि बढिरहेको एउटा चाहिँ जिम्मेवार कार्यकर्ता हो। त्यसकारणले म प्रति त्यो जिम्मेवारी छ। म प्राणीहरूमध्येको सर्वश्रेष्ठ प्राणी हो, किनकि मसँग चेतना छ, मसँग विवेक छ, म सही के हो गलत के हो छुट्याउन सक्ने त्यो शक्ति र सामर्थ्य मसँग छ। राम्रो के हो नराम्रो के हो त्यो सोच्न सक्ने त्यो विवेक मसँग छ। गर्न हुने के हो गर्न नहुने के हो त्यो छुट्याएर गर्न हुने कामप्रति निरन्तर सकारात्मक रहन सक्ने त्यो सामर्थ्य मसँग छ। त्यसकारणले म त्यो प्राणीहरूमध्येको चेतनशील प्राणी हुँ। त्यसर्थ मेरो जीवन सामान्य जीवन होइन, मेरो जीवनको एउटा निश्चित मूल्य छ, मेरो जीवनको एउटा निश्चित अस्तित्व छ। किन? किनकि म मान्छे भएर जन्मेको छु। मान्छे भएर जन्मिनुको पछाडि एउटा लाइफको एउटा निश्चित पर्पोज छ। किन म अरू प्राणी होइन होला? म किन कुकुर भएर जन्मिनु होला? किन बिरालो भएर जन्मिनु होला? किन अरू चाहिँ प्राणी भएर जन्मिनु होला? किन म मान्छे भएर जन्मेँ? किनकि त्यसको पछाडि एउटा निश्चित उद्देश्य छ, जीवनको एउटा निश्चित ध्येय छ। त्यो ध्येयपूर्तिका लागि, त्यो निश्चित उद्देश्य पूर्तिका लागि चाहिँ म मानव भएर चाहिँ जन्मेँ। त्यस कारणले अब मेरो चाहिँ अस्तित्व के हो? अब मेरो जीवनको उद्देश्य के हो? आज मैले मेरो जीवनलाई कुन रूपमा चाहिँ अगाडि लिएर अग्रसर भइराखेको छु? यो समग्र विषयको बारेमा चाहिँ चिन्तन आवश्यक छ। तसर्थ म र मेरो जीवनको मूल्य, मेरो जीवनको अस्तित्वलाई सार्थक बनाउँदै यो समाजको जागरणमा, यो राष्ट्रको जागरणमा कसरी काम गर्न सक्छु, यस प्रकारको चाहिँ चिन्तन र यस प्रकारको पहिचानको साथमा अग्रसर हुने एउटा जिम्मेवार नागरिक हो। त्यसर्थ म प्राज्ञिक विद्यार्थी परिषद नेपाल जस्तो एउटा जिम्मेवार संगठनको कार्यकर्ता हो। म सामान्य व्यक्ति होइन। म प्राज्ञिक विद्यार्थी परिषद नेपालको माध्यमबाट यो राष्ट्रको पुनर्निर्माणका लागि चाहिँ संकल्पबद्ध भएर अगाडि बढिरहेको यो देशको सम्भावना, यो देशको भविष्य, यो देशको वर्तमान हो। त्यसकारणले मैले यो देशको वर्तमानलाई बदल्नु छ, मैले यो देशको दशा र दिशा दुवैलाई बदल्नु छ। त्यसकारणले यो देशको दशा र दिशा बदल्न सक्ने त्यो सामर्थ्यवान एउटा चाहिँ जिम्मेवार, एउटा सकारात्मकताले चाहिँ ओतप्रोत व्यक्ति हुँ। म एक्लो व्यक्ति होइन, म देशको अभिव्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि म त्यो देशको अभिव्यक्ति कसरी बन्न सक्छु? मेरो हरेक कर्मले, मेरो हरेक संस्कारले, मेरो हरेक चिन्तनले र विचारले यो देशको प्रतिनिधित्व कसरी गर्न सक्छ, यो देशको हित, देशको समृद्धि कसरी हुन सक्छ, त्यसप्रति सकारात्मकताको साथमा अगाडि बढ्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ म व्यक्ति हुँ। तसर्थ तपाईँ एक जिम्मेवार व्यक्ति, एक जिम्मेवार कार्यकर्ता र एक जिम्मेवार नागरिक हुनुहुन्छ। तसर्थ मैले मेरो जिम्मेवार व्यक्तिको दृष्टिकोणले मैले मेरो जीवनलाई कसरी सक्षम बनाउन सक्छु, मैले मेरो व्यक्तिगत जीवनलाई कसरी राम्रो बनाउन सक्छु, कसरी सफल बनाउन सक्छु। म विद्यार्थी जीवनमा छु भने मेरो पढाइ, मेरो अध्ययन, मेरो सिकाइ कसरी राम्रो हुन सक्छ, त्यो मेरो पहिलो प्राथमिकता हो। मैले मेरो जीवनलाई कसरी आदर्शमय बनाउन सक्छु, कसरी म सार्थक जीवन जिउन सक्छु, यसको बारेमा सोच्ने मेरो पहिलो प्राथमिकता हो। सँगसँगै म प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यकर्ताको नाताले प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्य कसरी चाहिँ आदर्शमय बन्न सक्छ, प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्य कसरी प्रभावी हुन सक्छ, कसरी सशक्त हुन सक्छ, प्राज्ञिकले लिएको विचार, प्राज्ञिकले लिएको चिन्तन समाजमा कसरी स्थापित हुन सक्छ र यसको माध्यमबाट प्रत्येक नागरिक र प्रत्येक युवामा त्यो सकारात्मक भाव कसरी जागृत हुन सक्छ, त्यो जिम्मेवारी बोध गर्दै प्राज्ञिकको जिम्मेवार कार्यकर्ता बन्ने दिशामा अग्रसर म बन्नु छ, तपाईँ बन्नु छ। साथसाथमा हामी यो देशको जिम्मेवार नागरिक हौँ। यो देशको सुरक्षा, यो देशको स्वाभिमान र यो देशको समृद्धिको जिम्मेवारी हामीसँग छ। तसर्थ म यो देशको जिम्मेवार नागरिकको दृष्टिकोणले मेरो कर्तव्य के हो, मेरो भूमिका के हो, यो विषयप्रति म सदैव सजग रहन्छु र म जिम्मेवार बन्छु, उत्तरदायी बन्छु। यस प्रकारको चिन्तनको साथमा हरेक कार्यकर्ता अगाडि बढ्नु आवश्यक छ। यो भाव, यो संकल्प शक्ति हरेक कार्यकर्तामा हुनु आवश्यक छ, जसका लागि जसका लागि तपाईको वर्तमानको प्राथमिकता के हो त्यसलाई तय गर्नुहोस्। जीवनको लक्ष्य के हो त्यसमा प्रतिबद्ध हुनुहोस् र जीवनको मूल्य के हो त्यो मूल्यलाई चिन्ने प्रयास गर्नुहोस् र आफ्नो जीवनको मूल्यलाई बढाउने प्रयास गर्नुहोस् र जीवनको सार्थकता केमा छ त्यो सार्थकता खोज्ने प्रयास गर्नुहोस्। र तपाई सदैव स्वयंप्रति, यो समाजप्रति र यो राष्ट्रप्रति सदैव सकारात्मक रहनुहोस्, सदैव सकारात्मक सोच्नुहोस्, किनकि समाजमा नकारात्मक चर्चा अत्यधिक हुन्छ, हामीलाई थाहा छ। त्यसर्थ नकारात्मक चर्चाहरूलाई चिर्दै सदैव सकारात्मक कसरी हामी रहन सक्छौँ यो विषयमा सदैव गम्भीर रहनुहोस्। स्वयंमा निराशा होइन, समाजप्रति निराशा होइन, राष्ट्रप्रति निराशा होइन। आशा जगाउनुहोस्, विश्वास जगाउनुहोस्, सम्भावनाहरूको चाहिँ बारेमा चाहिँ चर्चा गर्नुहोस्, त्यसको बारेमा चाहिँ जागृति ल्याउनुहोस्। स्वयंप्रति, समाजप्रति र राष्ट्रप्रति नकारात्मकता होइन, सकारात्मक दृष्टिकोणको विकास गर्नुहोस्। यहाँ के हुन्छ होइन, यहाँ के छ होइन, यहाँ सबै कुरा छ, यहाँ गरे पक्का हुन्छ, हामी गर्न सक्छौँ, गर्छौँ भन्ने त्यो सकारात्मकताको भावको जागृतिको चाहिँ चर्चा समाजमा गर्नुहोस्। समस्याको मात्र चर्चा होइन, समाधानका बाटाहरू के हुन सक्छन्, समस्याको समाधान कसरी हुन सक्छ त्यो समाधानको बारेमा चर्चा गर्नुहोस्, किनकि समाजमा समस्याको बारेमा चर्चा गर्ने व्यक्तिको अभाव छैन। यहाँ समाधानको मार्गमा अग्रसर हुने त्यो सङ्गठित शक्तिको अभाव हामीले महसुस गरेका छौँ। यसर्थ प्रत्येक कार्यकर्ता, प्रत्येक विद्यार्थीले हामी समाजका प्रत्येक समस्याको समाधानका लागि कसरी अग्रसर हुन सक्छौँ यसको बारेमा हामी सबैले चिन्तन गर्नु आवश्यक छ। जसका लागि मैले नगरेर के हुन्छ, मैले नगर्दैमा के बिग्रिन्छ, यो भाव होइन। मैले गर्दा नै सबै कुराहरू ठिक हुन सक्छ। त्यसकारणले म सदैव गर्नका लागि तयार हुन्छु। सदैव अरूप्रति अपेक्षा, अरूप्रति आशा जागृत नगर्नुहोस्, अरूको चाहिँ विश्वास बन्नुहोस्, अरूको चाहिँ आशा बन्नुहोस्, अरूको भरोसा बन्ने दिशामा अग्रसर हुनुहोस्। अन्यप्रति प्रश्न खडा गर्ने होइन, स्वयंलाई सक्षम बनाउनुहोस्, स्वयंलाई सबल बनाउनुहोस्, स्वयं अनुशासित बन्ने, संस्कारित बन्ने र चरित्रवान बन्दै राष्ट्र जीवनमा अग्रसर कसरी हुन सक्छु त्यो संकल्प लिएर अगाडि बढ्नुहोस्। जसका लागि वर्तमान समयको महत्त्वलाई चिन्नुहोस् र यो महत्व समयलाई अत्यधिक कसरी सदुपयोग गर्न सक्छौँ यसका लागि हामी सङ्कल्पबद्ध बन्नुहोस्। र साथमा स्वयंको आचरण,